यस अत्यन्त नै महत्त्वपूर्ण र समसामयिक विषयमा विचार गोष्ठीका आदरणीय अध्यक्ष महोदय, मञ्चासीन मेरा सम्मानित बारका वरिष्ठ अधिवक्ता व्यक्तित्वहरू, म सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्न चाहन्छु र सहभागी सम्पूर्ण बार परिवारका मित्रहरू, आज हामी अत्यन्त नै समसामयिक विषयमा विचार गोष्ठीमा जुटेका छौँ। आज नेपाल बार आफ्नो 66औं वर्षमा प्रवेश गरेछ। यो जन्मदिन, यो वार्षिकोत्सवको उपलक्ष्यमा म सम्पूर्ण बार परिवारका सदस्यहरूलाई, देशभरिका सदस्यहरूलाई बधाई दिन चाहन्छु र शुभकामना दिन चाहन्छु कि व्यक्तिगत रूपमा यहाँहरू आफ्नो पेसागत उत्कृष्टता हासिल गर्न सक्नुहोस् र सामूहिक रूपमा बार पनि सामूहिक रूपमा उत्कृष्टता हासिल गर्न सकोस्। हरेक इस्युजहरूमा, हरेक क्षणमा, हरेक परीक्षणमा म यसरी शुभकामना दिन चाहन्छु। आज लामो समय भयो, मलाई लाग्छ सुन्ने क्षमतामा पनि ह्रास हुँदै गइरहेको होला, तर विषय समसामयिक छ र यो विषयमा सायद कति 20 जना 21 जना बोल्नुभयो र सबैको अभिव्यक्तिमा समानता छ। धेरै मित्रहरूले भन्नुभयो दुईजना बोल्दा पुग्ने थियो, एकजना बोल्दा पुग्ने थियो। सायद विषय त्यति महत्त्वपूर्ण थियो र सबैको अभिव्यक्ति एकतास छ, त्यस कारणले यसको गम्भीरता र प्रस्ट्याउँछ। मैले यसलाई यसरी नै बुझेको छु। हामीले अहिलेको समसामयिक स्थितिमा जसरी यहाँले जुन गम्भीरताका साथ विषयलाई उठाउनु भएको छ, यो गम्भीरतालाई सरकारले पनि त्यत्तिकै गम्भीरतापूर्वक, त्यत्तिकै जिम्मेवारीका पूर्वक र इमान्दारीका साथ भन्छु, सजग छ सरकार, सरकार बेखबर छैन। म यसरी स्पष्ट गर्न चाहन्छु साथीहरूलाई, सरकारको पोजिसन, संविधानले दिएका सीमाहरूलाई हामी सबैले सम्मान गर्छौँ र त्यो सीमाभित्र रहेर आफूले खेल्ने भूमिकाका प्रति सरकार पूर्णतः सजग छ। म यसरी यो विषयलाई प्रस्ट्याउन चाहन्छु। विषय कति स्पष्ट बोल्नुपर्छ, कति अपेक्षा यहाँले गर्नुभएको छ, मलाई लाग्छ तपाईँहरूको अपेक्षालाई सम्बोधन गरेको छ, सरकारले गर्छ, यसरी म राख्न चाहन्छु र बेखबर छैन। सरकार अत्यन्त सजगताका साथ परिस्थितिलाई हेरेको छ र उचित निर्णयका निमित्त सरकार सजग छ र इमान्दारीपूर्वक सजग छ। एक सरकारको प्रतिनिधिको नाताले पनि र यो मन्त्रालयको नेतृत्वकर्ताका नाताले पनि म यसलाई स्पष्ट गर्न चाहन्छु। यसरी हामी सम्पर्कमा छौँ र सबै विषयहरूलाई हामी व्याख्या गरिरहेका छौँ, विश्लेषण गरिरहेका छौँ। यहाँहरू सबै विज्ञ हुनुहुन्छ। अहिलेको यो सरकारको निर्माण विशेष परिस्थितिमा भयो र विशेष परिस्थितिमा सरकार निर्माण गर्ने क्रममा जहाँ अहिले हामी सबैले मिलेर बनाएको यो संविधान, 2072 को संविधान आफै आफैबाट खतरामा पर्यो। संविधान आफैले बनाएको संविधानको धेरै व्याख्या गरिरहनु पर्दैन थियो। संविधान बुझिदिएको भए या बुझ्ने प्रयत्न गरेको भए यो अवस्था आउँदैन थियो। संविधानले स्पष्ट व्यवस्था गरेको छ, पहिलेको संविधान जस्तो यो संविधानले जति बेला पनि प्रधानमन्त्रीले विघटन गर्न सक्छ संसद भन्ने व्यवस्था छैन, स्पष्ट थियो, स्पष्ट छ र पनि विघटन नगर्यो। र दोस्रोचोटिको विघटनले सम्पूर्ण शक्ति संविधान पक्षधर शक्तिहरूको निष्कर्षले र यहाँहरूको अभियानले पनि यो परिस्थिति निर्माण भएको हो। बार र बेन्च म दुवैलाई सम्मानपूर्वक यो परिस्थिति निर्माणमा र यो संविधानको रक्षामा यहाँको भूमिका आज संविधान पक्षधर सबैले जनस्तरबाट प्रशंसा गरेको छ। हामी प्रशंसा गर्छौँ उच्च सम्मानका साथ। र यो परिस्थितिको निर्माणमा आज सरकारका सामान्यका दायित्वहरू जे हुन्, त्यो हाम्रो साझा दायित्व छन्। बार र बेन्चको पनि मलाई लाग्छ, बेन्च र बारले त्यो प्रमाणित गरेको छ संविधानको रक्षामा। र मलाई के लाग्दछ भने अहिले राज्यका सामान्य, सरकारका सामान्य, यो सरकारका सामान्य, यो गठबन्धनबाट बनेको सरकारका सामान्य जुन विशेष परिस्थितिमा बन्यो, यसका सामान्य विशेष दायित्वहरू पनि छन्। र त्यो दायित्व भनेका यो संविधानको रक्षा हो, लोकतन्त्रको रक्षा हो, कानुनी शासनको रक्षा हो र संवैधानिक सर्वोच्चता स्थापित गर्ने दायित्व सरकारका सामुन्ने मात्र होइन, यो यहाँहरूका सामुन्ने पनि छ। र मलाई पुरा विश्वास छ, अहिले मात्र होइन, 46 सालको आन्दोलन, 62-63को आन्दोलन र अहिले यो संविधान रक्षाको आन्दोलनमा पनि हामी तपाईँ आज एकसाथमा रहनु धेरै ठुलो उपलब्धिको कुरा छ। म सम्मान गर्न चाहन्छु बारका सम्पूर्ण साथीहरूलाई, बारको सम्पूर्ण शक्तिलाई म सम्मान गर्न चाहन्छु र यो शक्ति, यो संविधानको रक्षाका निमित्त हामी एकसाथ छौँ भन्ने मैले महसुस गरेको।